फुक्छ क्या स्या भन्छ।
खा अब।
भयो होला। ए बिस्तारै हौ, घाँटीमा पुग्छ। मलाई त्यति साह्रो आउँदैन कि कुखुरा बनाउनु, जस्ट ट्राइङ। के पो भन्ने हो खै, के पो भन्नुलाई भन्दै थिएँ, कस्तो सबै धुवाँ पनि आइरहेछ, भर्खरै रहेछ है। जङ्गल त साफै भएछ नि बाँसघारी, त्यहाँ त कति घना बाँस सक्यो, कति चराचुरुङ्गी विस्थापित भयो, घरै ध्वस्त भएको छ, निकै पुरानो घर हो है आगोले। बोजू उनका खै सेवा सेवा
ल ल म त्यहाँ देखिँदैछ।
देखिनु हुँदैछ नि, यसरी देखिनु भयो।
अँ अँ देखेँ।
मन्दा अफिसबाट फिर्नुभयो,
हजुर।
हातमा त बन्दुक जस्तो छ त हौ, लेभल 5
यो मिस्टर लेबल बबल
बबल। अनि यो मही पनि छ त भन्दा,
यो मही छ।
मही चाहिँ गोठबाटै झार्नु भएको
गोठबाटै हो यो डगको लागि।
डगको लागि। डग कतिवटा छ हौ भन्दैछ?
वान
वान। आउँदै गर्नुहोस् है भन्दा कहिलेकाहीँ।
आउँदै गरौँ हजुर।
साथीहरू गुड मर्निङ, नमस्ते, भिडियोमा स्वागत छ। सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज माता तीर्थ औँसी, सबै आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना, नमस्कार। सधैँ खुसी हुनुहोस्, सधैँ राम्रो होस्। अनि त्यही हो, उज्यालो भएको छ। वैशाखको खडेरीले यस्तो रन्काएको छ, यस्तो रन्काएको छ नि, हाम्रोतिर त मकै पनि मरिआएर मर्नु आँटिसक्यो। अनि आमालाई पनि माता तीर्थ औँसीको अवसरमा ढोगिदिएँ।
त्यो के जातिको जस्तो, के जाति के जस्तो।
अनि तपाईँलाई म लड्डु पनि खुवाउँछु। हजुर ल
अघि नै बुहारीले आज आमाको मुख हेर्ने दिन भन्ने।
ल आ गर्नुहोस्,
खान्न।
खान्न खानु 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 खानु, यति खानु, आधा खानु।
म आधी खान्छु त आधी खा।
बुवा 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 आउनुहोस्, लड्डु खानु लु।
खा अब।
भयो होला। हाम्रो मावलामा आमाको आमा हुनुहुन्छ क्या, बोजू।
धेरै गुल्यो।
बोजू चाहिँ अलिक बिरामी हुनुहुन्छ, बोजूलाई पनि भेट्नु जानु छ। आमा भ्याउनुहुन्न होला, म चाहिँ जान्छु। त्यस्तो छ बुवा। ए
खोइ मेरो हात सफा होला हौ।
ल होइन काटो, मेरो पनि सफाइ छ, बोरा त छुएको।
ल
लु ए बिस्तारै हौ, घाँटीमा पुग्छ। लु अब
पुग्यो।
गुलियो है, बिहान बिहान गुलियो अब। ल अब त्यही हो, के पो भन्ने हो खै, के पो भन्नुलाई भन्दै थिएँ, कस्तो सबै रोकी गयो है।
अब आज आमाको मुख हेर्ने दिन कुखुरा म भाले बनाउँदैछु।
भन्नु त, भाले बनाउँदैछ
आमा छोरा अब भाले बनाउने, बोजूलाई भेट्नु जाने, अनि रसभरी पनि खाएको।
अनि बोजूलाई भेट्नु जाने। ल ल हस् ल, त्यही हो है। भाले मलाई बनाउनु त अब त्यति आउँदैन, त्यही पनि बनाउनै पर्छ, के गर्नु।
कालोले थुटुनादेखि नै झुन्डायो चल्लालाई।
यो ठुलोले हाम्रो कुखुरा हो यो चाहिँ, हाम्रो कुखुरा फर्म हो यो चाहिँ।
छोराछोरी नाति नातिना बुहारी सबैलाई तिमीले आशीर्वाद दिने काम हो। अब आज
आशीर्वाद दिने काम हो क्या तपाईँले, बुझ्नुभयो?
लु त्यो हो आशीर्वाद।
हो अघि नै बुहारीसँग
सबैलाई राम्रो होस् न, नाति नतेना शाखा सन्तानलाई आशीर्वाद दिने हो, अनि हामीले प्रणाम गर्ने हो, त्यही हो। माता तीर्थ औँसीको दिन मात्रै नभए सबै दिनमा आमा बाउ शाखा सन्तान छोराछोरी सबैको सम्बन्ध राम्रो होस्, शुभ होस्, त्यही हो है। मलाई त्यति साह्रो आउँदैन कि कुखुरा बनाउनु, जस्ट ट्राइङ my best. ल सेलाएको छैन आमा? सेलाएपछि बट्टामा हाल्ने?
साग त कस्तो रहेछ।
म नचाख्ने, तपाईँ चाख्नु त। हजुर
मैले सानो पिस राखेको ठिकै थियो। यो बोजूलाई के भन्नु भने नि,
ठिकै हो यो।
एकैचोटि झोल लाएर खाने होइन, यो पानी नलगै भुटेको बोजू अलिअलि पकाउँदै खाने हो भन्नु।
चाख्नु नै।
म त खान्न।
चाख्नु नै,
चाख्नु ल।
हावाले सबै लडाउँदैछ त।
मेरो सुटली तेरो पन्जाहरू भुरेदेखि टिपिलिएको त्यहाँ थिचेको।
मिठो भयो आमा, मिठो भयो। भान्सा त बोजूको मिठो भयो, मिठो। रेडी गरिदिनु कि बट्टामा म लगाएर जान्छु है। चट्ट अलिकति यहाँ भुटेको चिकन मिट अन्डा लिएर म चाहिँ बोजूलाई भेट्नु जाँदैछु मावलामा। के हो मावलाको बोजूलाई, बोजू अस्ति अलिक बिरामी हुनुभयो कि, अलिकति कमजोर हुनुभएको छ, नातागत के अलिकति हिँड्नु बित्तिकै स्याहाँ स्याहाँ हुने त्यस्तो हुन्छ नि त बुढेसकालमा। हुनु पनि हाम्रो बोजू 90 सालको हो, निकै वर्ष 90 हाराहारी पुगिसक्नुभयो। उहाँलाई पोषण तत्त्वहरू चाहिँ लिएर जाँदैछु बोजूलाई भेट्नु। अनि हाम्रो गाउँमा यो यहाँ चाहिँ सुन्तला लाउने काम भएको छ है, सबै रुख जङ्गलहरू फाँडेर यो चाहिँ डढेलो लाउने उपद्रव गरेका छन् यहाँ हाम्रा दाइभाइहरूले। बाँसघारी सबै सोत्तर बनाएको छ। खासमा यो काम चाहिँ राम्रो भएन नि है। हुन त व्यक्तिगत जग्गा व्यक्तिगत सम्पत्ति हो उहाँहरूको होला, उहाँहरूकै आफ्नै बाँसघारीमा लाउनु होला, तर पनि राम्रो चाहिँ भएन है। भर्खरै रहेछ, धुवाँ पनि आउँदैछ है। यो चाहिँ वातावरणमै असर गर्ने कुरा हो। उहाँहरूको व्यक्तिगत जग्गा बाँसघारीमा लाए पनि यसरी जङ्गल डढाउनु भनेको बिल्कुलै राम्रो चाहिँ होइन। यसमा चाहिँ म चाहिँ सहमत छैन। धुवाँ पनि आइरहेछ, भर्खरै रहेछ है। जङ्गल त साफै भएछ नि बाँसघारी, त्यहाँ त कति घना बाँस सक्यो, कति चराचुरुङ्गी विस्थापित भयो, कति जङ्गली जनावरहरू मासियो मऱ्यो। अनि यसले वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा पनि बढायो, प्राकृतिक हिसाबले क्षति भयो त। यहाँ चाहिँ पूर्ण रूपमा जलेर घरै नष्ट भएको छ, घरै ध्वस्त भएको छ। निकै पुरानो घर हो है, आगोले सबै सखाप भएको छ। अनि यो चाहिँ मैले सुनेको यहाँ माथि पाखामा झ्यास त्यो पाखा डढाउँदाखेरि आगोको झिल्का आएर जलेको रे।
त्यहाँ मिलाएर भन्नु नि भाउजूलाई।
चैत वैशाखको दिनमा यसरी घर वरपर जङ्गलमा आगो फुक्नु हुँदैन के, फुक्नै हुँदैन, हावाहुरी सुक्खा सिजनमा गर्नै हुँदैन कि यो काम।
कति
हेर्नु त यहाँ यत्रो क्षति भयो यहाँ। ल
30,000 हाल्नु, 30,000
मुनि तल्लाको चाहिँ रहेछ।
पुग्छ पुग्छ। कस्तो त्यत्रो कसिएको छ सुँगुर हेर्नु न, दामी छ ल।
माथि जाने चाहिँ कहाँबाट हो यहाँको?
30,000 दिनु, 30,000।
आमा मुनि तल्लाको चाहिँ रहेछ, माथि चाहिँ केही छैन है। सकिएछ सकिएछ, सबै सकिएछ हौ। बोजू उङ्का खै सेवा सेवा
ल ल
के गर्नु हुँदैछ?
ल
अलिक ठिक हुनुभयो? अलिक ठिक हुनुभयो?
सुतेछ अब।
ठिक हुनुभयो? अलिक अलिक ठिक हुनुभयो?
अथवा
ए बोजूको भात दिउँ यहाँ।
चिया हातमा भेट्या
चिया नखाने बोजू, चिया नखाने। यहाँ बस्नुहोस् न, यहाँ बस्नुहोस् त। गर्मी भयो,
चिया
ढोका खोल्छु भन्दै हुन्छ हाम्रो बोजू। राई भाषा बोल्नुहुन्छ क्या, राई भाषा।
ल
खै यहाँ पिरा, बस्नुहोस् न यहाँ।
ल युङ्गाले ओरा रिजी रिजी खर्क माथि
यहाँ पिरा, पिरा दिन्छु म यहाँ। हजुर लु ए पिरा, ए नु नै
नुने गर्मी लुगा
गलफुले आयो।
गर्मी आयो त अब अनेक खण्डको हुँदैछु।
ए लौ,
ए चुरो पाङ्रा घोटेर घोसेको
ए यहाँ सजिलो बस्नुहोस् त, यहाँ यहाँ।
अनेक खण्ड पो हुँदैछु त अब।
त्यही त कमजोर हुनुभयो यसपालि, हातहरू सुकेको।
त्यो अनु बहिनीले लिएर दबाई त्यो 1000को दबाई पठाएको, त्यसले ठिक हुँदैछ। खोक्नु पनि त्यो पिसाबले पोल्नु पनि निको भयो त्यो चाहिँ।
यहाँ बस्नुहोस् त। ए लु राम्रो, दबाई चाहिँ खानुपर्छ है बेला बेलामा, ठिक्क समयमा।
दबाई खाइ खाइ न त म बाँचेको उहिले।
यो उसिनेर खानु हो त, उसिनेर खानु।
के हो
यो पोस्ट दबाई कटाउने, पोस्ट आउने लोकल कुखुराको डिममा।
जिम्मा? ए ल
अनि यो चाहिँ
डर पो लाग्यो छुनु पनि के।
यो चाहिँ यहाँ यहाँ ठाउँ त बोजू।
ल तल तलै भात पकाउँछ अनुले।
यो चाहिँ हो ठिकै छ त,
अनि यो चाहिँ गर्मा गरौँ क्या आयो?
खोल्नु न यहाँ। यो चाहिँ यो हो कि यो नि,
अनि यत्रो कुखुराको मासु
यो यस्तो, यो चाहिँ पानी नलाई भुट्नु भएको कि आमाले, पानी नलाई भुट्नु भएको रे, अनि पछिसम्म राखेर खाँदा हुन्छ रे।
हाँ अँ
एक दुई चक्र एक दुई चक्र झिक्दै तताउँदै खानु रे।
अँ अँ
बुझ्नुभयो बोजू? बुझ्नुभयो नि?
यो बफिँदैन यसो।
बिग्रिँदैन, बिग्रिँदैन रे।
अँ
एक दुई चोट एक दुई चोट झिक्दै तताउँदै भात रुचाउनु रे पछिसम्मलाई तागत आउने।
ओ
यो छोप्नुहोस्, चाख्नु त एउटा।
बफिन्न भयो। अस्ति
हजुर
अनुले 500को आलु लिएको, ढक्कन ल्याएर छोपेको त तेरो आमाले उघारेर एउटा धुए जस्तो पानी पो चुन्दैछ यो त, पानी पो चुन्दैछ।
पानी होइन, यहाँ चाख्नु त बोजू, चाख्नु त यहाँ लाएर चाख्नु न, चाख्नु, चाख्नु मात्रै भरे भातसँग चाख्नु न।
नखाने अहिले, नखाने नखाने नखाने, खान मन छैन। भरे खाइहाल्छु नि, भरे खाइहाल्छु नि।
हो
पानी पो त्यो आलु त यस्तो डढाममा राखेको, ढकनी लगाएको, तेरो आमाले उघारेको त पानी पो चुन्दै थियो।
ए पानी आएछ नि। हो त अस्ति।
त्यसो हुँदैन आयो।
अनि मामा माइजूहरू बहिनीहरू, मामाहरू नि,
ए खाइहाल्छु नि, खाइहाल्छु नि।
मामाहरू नि, मामा माइजूहरू
मामा खोइ कता गयो कता गयो, त्यहाँ घुरेनतिर सन्तुलाहरू भिजाउँदैछ होला।
हो हो। यहाँ बस्नुहोस् सजिलो, यहाँ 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 बोजू।
गर्मी भए हुन्छ हुन्छ। ए गर्मीमा ऊ छालेर खा त ल,
यो नखाने बोजू, नखाने भयो न, म पानी खान्छु, पानी खान्छु बोजू।
खाऊ न गर्मीमा।
भयो यो भयो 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 बोजू भयो, म अहिले पानी खान्छु।
यहाँ पनि थुप्रो छ होइन, खाना
यो होस्, म पानी खान्छु अहिले, पानी खान्छु।
के खान्छ अब?
म खाजा खाएर हिँडेको बोजू।
खाना खा है खा।
होस् न बोजू, म खाजा खाएर हिँडेको। होस् बोजू। बोजूको यो खाना बनाउने टक्क यहाँ तिउन छ जस्तो छ।
ल यता
म नखाने बोजू अहिले, पर चाहिँ दाउराबाट पकाउने ठाउँ चौका।
खाना
नखाने बोजू अहिले, नखाने नखाने, केही पनि नखाने बोजू।
के खान्छ त अब? खोइ म लाउँछु त्यसलाई, अब भुरुर पकाउँछस् क्या, अलग्गै पो लाउनुपर्छ त।
यो हड्डी छैन, मासु मासु छ।
कहिले काटेको कुखुरा चाहिँ?
अघि बिहान बोजूलाई खानु मन लाग्दैछ अरे भनेर बनाइदिएको।
यत्रो त के त यो?
बिस्तारै खानु न, टङ्ग्रिनुपर्छ। एउटा खानु त, कहिले त एउटा चाहिँ खानु त, यति चाहिँ खानु त अहिले।
ले होइन खाना आइरहेको होइन, खाना क्या होइन, खाना खोइ यहाँ खान्छु नि त आफै, खान्छु नि।
ए खान खान खान्न खान, नातिको हातको, नातिको हातको, नातिको हातको हुँदैन यता। हो ल, हो ल, चाख्नु त।
त्यसलाई खानु थोर के के हुन्छ पो।
हो हो, सिसी गरेर पठाएको। हो ल,
अहिले चिया खाएको।
केही हुँदैन, नखाइ जाँदै जानै नहुने, खानै पर्ने यति।
कसो त अब फुक्छ क्या स्या भन्छ।
फुकेको यसले
यसो तेरो मामाले ल्याउनु लाउँछु, ल्याउँछ।
थोरै है बोजू, थोरै। डिउ नखाइ यहाँ बोजूले केही नखाइ जान्छस् भनेर गाली गर्नुहुँदैछ। लु भयो बोजू, भयो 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 बोजू, भयो, पुग्यो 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 बोजू, भयो भयो भयो
खाए खाएपछि खानु नि, यसले केही गर्दैन क्या, केही गर्दैन।
भयो दिनु हुन्छ हुन्छ हुन्छ, लु खाएँ त।
म जाँड साँड खान्न, यही नै भातसँग पनि खान्छु, अरू तिर्खा लागेको बेलै खान्छु। अलिअलि रक्सी खान्थेँ, त्यो पनि छोडेँ मैले,
छोड्नुभयो
छोडेँ।
बोजू? म जान्छु है अब, म जान्छु है अब, जान्छु है अब।
ल ल, के काम छ?
घरमा काम त त्यस्तो छैन, रात पर्न आँटो।
ए ल ल ल ल ल ल,
लु बस्नुहोस्, खानु बल गर्नुहोस् है, खानु बल गर्नु, तौरिनुपर्छ है बोजू।
है।
ल ल कहिले आउँदै गर्नु।
हुन्छ, आउँछु नि बोजू है, यता हुँदाखेरि आउँछु नि।
अँ अँ
लु गएँ है बोजू, ल ल ल ल बिस्तारै बस्नुहोस् है, आरामले, यहाँ बाट भर्याङ अप्ठ्यारो छ।
ल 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 पाएकै भइयो त अब ठेगाना बेसाले सोही पुग्नु लागे।
लु है बोजू, ल ल ल ल। धन्न पो त, एकान्न बसाल, त्यही त, धन्न पो त, खानु बल गर्नुपर्छ, केही भइँदैन।
अँ बल त गरिहाल्छु नि।
हस् ल, हस् ल
म त्यहाँ देखिँदैछ।
ल। देखिनु हुँदैछ नि, यसरी देखिनुभयो?
अँ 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 देखेँ देखेँ।
लु बस्नुहोस् है बोजू, गएँ, ल ल ल, आउँदै गर्छु बोजू, ल हस् हस् हस्।
ल ल ल आउँदै गर्नु।
मन्डे अफिसबाट फिर्नुभयो,
हजुर।
हातमा त बन्दुक जस्तो छ त हौ, लेभल पाइप
यो लिस्टेल लेभल बबल
बबल, अनि यो मही पनि छ त भन्दै,
यो मही छ।
मही चाहिँ गोठबाटै झार्नु भएको
अँ गोठबाटै हो यो डगकोलाई।
डगको लागि।
अँ
डग कतिवटा छ हौ भन्दैछ?
वान।
वान। मन्दाको ब्याग ठिक छ ल। अनि कति दिनको थियो क्याम्पिङ थियो भन्दै?
यो हजुर 5-6 दिन भयो होला हजुर।
5-6 दिन भयो।
परवीन सर 5-6 दिन भयो हजुर। यो हजुर लेभल स्टेट लेभल हो यो बबल पनि भन्छ, खोइ अब कहिले भन्छ।
ल ठिक छ भन्दै। अनि जीवन दाईको कहिले सक्यो हो?
यो हजुर अप्टिकल छ, भर्टिकल छ, यो हरिजेन्टल छ, यो तिनवटा लेभल हेर्छ हजुर यसले चाहिँ।
ल ठिक छ है मणि दाईको। लु जाने है त दाजु, ल हस् दाजु, बाटोमा भेट भयो है, राम्रोसँग त आउँदै गर्नुहोस् है मणि दाई कहिलेकाहीँ।
ल हजुर म लागेँ हजुर। हजुर ल ल ल आउँदै गरौँ हजुर।
हुन्छ ल है दाजु।
हस् हस्।
ओके, म चाहिँ फिर्दैछु है, सुई सुई हिँडिरहेको छु यहाँ हाम्रो रोडको बाटोमा। यो चाहिँ अलिकति हाम्रो राम्रो अलिकति ग्रेडिङ मिलेन क्या रोडको, राम्रो चल्नु सकेको छैन। अस्ति मर्मत त गरेको हामीले, तर पनि हाई स्लोप भयो कि अलिकति, बाइक चाहिँ जस्तो तसो आउँछ, टेम्पूलाई गाह्रो भयो। तर पनि हामी यसलाई मर्मत गरेर चलाउने कोसिसमा छौँ। अनि म चाहिँ उकालो जाँदैछु, घर पुग्नु लागेँ। त्यही हो, यस्तै छ गाउँमा, जहीँ तहीँ डढेलो पठाएको छ पाखातिर है, गहुँ बाली क्या ल ल देखिरहेछ यहाँ टक्क। अनि बर्को फेदबाट उकालो लाग्दैछु। हाम्रो मणि दाई काठको काम गर्नुहुन्छ, मेहनती हुनुहुन्छ, सिपालु हुनुहुन्छ। हिउँदमा घर बनाउने काम हुन्छ नि त गाउँघरमा, त्यसको कामहरू घरमाथि घरको कामहरू सकेर आउनुभएको अरे। त्यस्तै छ गाइस, चिटचिट पसिना आयो। आमामामा, अलिकति उकालो है, खडेरीले सखा हुन आँट्यो नि हौ मकैहरू। यो हाम्रो अस्ति नै छरेको त्यत्रो यत्रो भएछ, पछि छरेको त भर्खर हुँदैछ। अनि हाम्रो चाहिँ सुन्तला पकेट क्षेत्र हो कि पछिको लागि दामी भएर छ नि बिरुवाहरू होइन। अब अलिक पछि यस्तो दामी हुन्छ यहाँ सुन्तला चाहिँ नि है, बब्बालै हुन्छ है, बब्बालै हुन्छ। त्यही भएर त्यो आजको दिन चाहिँ यस्तै है, यस्तै गरेर बित्यो। अब अलिक दिनपछि छिट्टै चाहिँ म पश्चिम टुरको लागि निस्किँदैछु है गाइस। डेली भिडियो आउँछ पश्चिम टुरको, एकदम अर्ग्यानिक भिडियो, पुरै र फुटेजहरू दायाँ बायाँ एडिट नगरेको, जस्तो जे देखिन्छ त्यही भिडियोहरू, त्यही खालको वास्तविक भिडियोहरू आउँछ, हेर्दै गर्नुहोला। आजलाई चाहिँ यति नै। दामी छ हाम्रो गाउँ वरिपरि, कस्तो लाग्छ त तपाईँहरूलाई? यस्तो पो छ त है। Okay, bye bye, tata.